हेलो एभ्रिबडी, स्वागत छ तपाईलाई कसै च्यानलमा। सी प्रोग्रामिङको ट्युटोरियल हाम्रो 11 हो। यसमा चाहिँ मल्टी डाइमेन्सन एरेको बारेमा पढ्छौँ, जुन कि हामी वान डाइमेन्सन पढिसक्यौँ। अब मल्टी डाइमेन्सन एरेको बारेमा पढ्छौँ, टु डाइमेन्सन वा थ्री डाइमेन्सनको बारेमा। त्यसो भए हामी यो ट्युटोरियल स्टार्ट गरौँ।
टु डाइमेन्सन एरेमा तपाईँको हाम्रो फर लुप दुईटा हुन्छ, आई र जे। अब टु डाइमेन्सन एरेमा के हुन्छ कि जस्तै हाम्रो टु डाइमेन्सन म्याट्रिक्स जुन हुन्छ नि, जस्तै हाम्रो रो र कलम, मतलब अगर 2 बाई 2 साइजको छ भने हाम्रो दुईटा रो र दुईटा कलम हुन्छ, त्यसमा चारवटा एलिमेन्ट हाम्रो के हुन्छ त बस्न जान्छ। त्यस्तै हामी यहाँ टु डाइमेन्सन एरियामा हामी के हुन्छ भने तपाईँको एउटा आईको फर लुप हुन्छ, एउटा जेको फर लुप हुन्छ। जस्तै आईको फर लुप भनेको तपाईँको रो भयो र जेको फर लुप भनेको कलम भयो। मतलब हाम्रो फर्स्ट रोमा दुईटा कलम र सेकेन्ड रोमा तपाईँको दुईटा कलम, त चारवटा हाम्रो के हुन्छ त तपाईँको कलम हुन जान्छ, सेल हुन जान्छ र भ्यालु बस्छ। त हामी टु डाइमेन्सन एरियामा एउटा हुन्छ के गर्नु त प्रोग्रामको बारेमा हामी बुझौँ। अब जस्तै टु डाइमेन्सन एरियामा हामी चाहिँ भेरिएबलमा इन्टमा आई जे र एमा 2 2 दिएछौँ साइज, र बीमा पनि 2 2 र एटमा पनि 2 2 हामी हालेको छौँ। Enter any 2 by 2 size elements for A array. हामी अब के गर्दै तपाईँको for loop I equal 0 I less 2 I plus plus गरिदियो। त्यसपछि तपाईँको स्टार्टिङ फेरि तपाईँको अर्को जेको फर लुपमा J equal 0 J less 2 J plus plus. त फर्स्टमा हाम्रो के हुन्छ कि I equal 0 छ भने 0 चाहिँ के हुन्छ तपाईँको हाम्रो आईको भ्यालु भयो। त 0 लेस 2 कन्डिसन ट्रु हुन्छ भने तल आयो, तल आएपछि जे इक्वल 0 भयो र तपाईँको हाम्रो 0 लेस 2 कन्डिसन ट्रु भयो, तल आउँछ। त हाम्रो के भयो त 0 0 भयो। त ए को 0 0 मा एउटा के हुन्छ त भ्यालु हाम्रो के हुन्छ त हाम्रो बस्न जान्छ ए को 0 0 मा स्क्यान हामी दियो। त्यसपछि तपाईँको फेरि हाम्रो के हुन्छ त यहाँबाट फेरि प्लस प्लसमा जान्छ त जे प्लस प्लस, त जे को 1 भयो त 1 लेस 2 कन्डिसन ट्रु भयो, तल आएर के गर्यो त आईको भ्यालु 0 नै छ, जे को भ्यालु हाम्रो के हो त हाम्रो 1 भयो। त ए को 0 1 मा एउटा भ्यालु के हुन्छ त हाम्रो बस्न जान्छ। त्यसपछि तपाईँको हाम्रो फेरि जे प्लस प्लसमा गएपछि 2 हुन्छ, 2 भएपछि 2 लेस 2 फल्स हुन्छ कन्डिसन। त्यसपछि I plus प्लसमा, त्यसपछि हाम्रो I plus प्लसमा भएपछि हाम्रो 1 भइहाल्छ, 1 लेस 2 कन्डिसन ट्रु भएपछि तल आयो, तल आएपछि फेरि हाम्रो जे इक्वल 0 भयो, 0 लेस 2 कन्डिसन ट्रु भएपछि तल आउँछ। आईमा हाम्रो 1 छ र जेमा 0 भयो त 1 0 भयो, यहाँ 1 0 मा एउटा भ्यालु फेरि बस्छ। फेरि तपाईँको हाम्रो के हुन्छ त प्लस प्लस भयो, जेको भ्यालु पनि 1 भयो, 1 लेस 2 कन्डिसन ट्रु भएपछि 1 1 भयो, त 1 1 भएपछि हाम्रो एउटा भ्यालु बस्यो। त्यसपछि फेरि तपाईँको जे प्लस प्लस भएपछि 2 हुन्छ, 2 लेस 2 कन्डिसन फल्स हुन्छ। फेरि तपाईँको माथि गयो I plus plus 2 भयो, 2 भएपछि कन्डिसन फल्स हुन्छ भयो। सेम जस्तै एमा हामी चाहिँ चारवटा भ्यालु बस्यो, त्यस्तै तपाईँको हाम्रो यहाँ बीमा पनि के हुन्छ त चारवटा भ्यालु बस्न जान्छ, जस्तै यो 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 र यो। त्यसपछि तपाईँको हाम्रो अब यहाँ के भयो त additional of A and B elements are. अब ए को र बी को एलिमेन्ट्स जोडेर एडमा बस्छ। त यहाँ पनि 0 0 जुन छ तपाईँको फर्स्टमा 0 आएपछि 0, त आईको पनि भ्यालु 0 र यहाँ जेको पनि 0, यहाँ बीको पनि आई र जेको दुइटै 0। त यहाँ ए को 0 0 को भ्यालु र बी को 0 0 को भ्यालु जोडेर तपाईँको 8 को 0 0 मा गएर बस्यो। सेम यहाँ जुन तपाईँ जुन आउटपुट मैले यहाँ चाहिँ बताएको छु, यो किसिमले एडिसन गरेर तपाईँको 8 को सब भ्यालुहरू प्रिन्ट गर्छ त्यहाँ अनुसार हो। अब हामी यसलाई के गर्छौँ त टर्बोबाट रन गरेर हामी हेरौँ। Hash include stdio.h hash include conio.h, त्यसपछि तपाईँको void main, त्यसपछि clear screen, त्यसपछि int I comma j comma a bracket 2 bracket bracket 2 bracket तपाईँको comma b bracket 2 bracket 2 bracket comma add bracket 2 bracket अनि सेमिकोलन। ए को पनि हामी आइजे को भ्यालु र बी को पनि आई को मतलब साइज अनुसार हामी यहाँ चाहिँ सबै दियो। अब यहाँ चाहिँ प्रिन्टएफमा enter any 2 by 2 size Elements of array dot slash n double quote comma bracket close semicolon। त्यसपछि हामी चाहिँ फर लुप स्टार्ट गरौँ। I is equal to 0 semicolon, I less 2 semicolon, I plus plus bracket starting। त्यसपछि फेरि j is equal to 0, j less 2 semicolon, j plus plus bracket close। त्यसपछि हाम्रो scanf double कोटमा तपाईँको percent d double comma a bracket I bracket j, यहाँ चाहिँ एन्ड हाल्नु पऱ्यो, एन्ड हालिदिएछु एन्ड। त्यसपछि हाम्रो यो क्लोजिङ हुन्छ, क्लोजिङ। अब सेम यो पुरै कोड म यहाँ चाहिँ यहाँसम्म कपी गर्छु, कन्ट्रोल इन्सर्टले हाम्रो के हुन्छ कपी हुन्छ, तपाईँको हाम्रो सिफ्ट इन्सर्टले पेस्ट हुन्छ। यहाँ चाहिँ तपाईँको बी गरिदिएछु, यहाँ पनि बी। त्यसपछि प्रिन्टएफमा अब यो पनि यहाँ चाहिँ हामी चाहिँ पेस्ट गर्थ्यौँ, इन्सर्ट यो गर्थ्यौँ। अनि यहाँ हामी चाहिँ तपाईँको एडिसनल equal to additional elements are। त्यसपछि हामी यहाँ चाहिँ तपाईँको यो हटाएर एडिसन गर्नु पर्यो, add bracket I bracket j bracket equal to a bracket I bracket j plus b bracket j semicolon। त्यसपछि हाम्रो प्रिन्टएफमा तपाईँको percent d slash n double quote comma slash नै यहाँ नगर्ने, डबल क्वोट कोमा यहाँ चाहिँ ग्याप दिइदिनुहोस्। अनि त्यसपछि हाम्रो एड ब्राकेट I semicolon, त्यसपछि हाम्रो यहाँ चाहिँ प्रिन्टएफ, यहाँ चाहिँ ब्रेक एक्सेस ब्राकेट। त्यसपछि तपाईँको अल्ट F9 success. अब हामी चाहिँ रन गर्छौँ, कन्ट्रोल F9। त्यसपछि म यहाँ तपाईँको 1 space 2 enter, 3 space 4 enter, तपाईँको 4 space 3 enter, 2 space 1 enter, 5 5 5 हाम्रो आयो। त्यो चाहिँ तपाईँको मैले चाहिँ जेको जुन प्रिन्टएफ थियो त्यसमा मैले तपाईँको यसलाई स्ल्यास नदिनुको कारण यही हो कि तपाईँको हाम्रो एउटा मेट्रिक्सको रूपमा तपाईँको आओस्, रो कलमहरूलाई 2 बाई 2 साइजको आओस्, त्यस कारणले मैले दिएको थिएँ। अनि तपाईँको जेको हाम्रो प्रिन्टएफ क्लोजिङ भइसकेपछि तल चाहिँ तपाईँको प्रिन्टएफमा स्ल्यास एन दिएको थियो अनि यस्तो आउटपुट आयो। मतलब मैले यहाँ चाहिँ तपाईँको स्पेस दिएको छु र यहाँ तपाईँको स्ल्यास एन दिएको छैन, किनकि एउटा पहिला तपाईँको हाम्रो कलम पुरै एउटा रोको कलम पुरिसकेपछि अर्को रोमा जानको लागि ब्रेक गरेर त्यसपछि अर्को रो स्टार्ट गरोस्। त्यो हाम्रो प्रोग्राम भइसक्यो। अब टु डाइमेन्सनमा के हाम्रो चाहिँ अर्को प्रोग्राम गरौँ मल्टी डाइमेन्सनको। अर्को चाहिँ टु डाइमेन्सन एरियामा तपाईँको सर्च एलिमेन्टको छ हाम्रो, मतलब एलिमेन्टहरूमा कुनै एउटा हाम्रो भ्यालु दिन्छ, त्यो भ्यालुलाई सर्च गर्नु पर्यो। अब यसमा तपाईँ हामीले चाहिँ इन्टमा आई जे र ए को 2 बाई 2 र तपाईँको एन र केमा 0 छ, जुन कि तपाईँको वान डाइमेन्सन कि जस्तै छ सेम, जस्ट यसमा तपाईँको एउटा जेको फर लुप मात्र यसमा राखिएको छ, अरू सबैको सबै तपाईँको एकदम वान डाइमेन्सन एरियाकै छ। अगर तपाईँले वान डाइमेन्सनको बारेमा को जुन ट्युटोरियल जुन छ तपाईँले पढ्नु भएको छैन भने त वान डाइमेन्सनको ट्युटोरियल पहिला पढ्नुहोस्, त्यसपछि यहाँ आएर तपाईँले बुझ्न सक्नुहुन्छ। मतलब वान डाइमेन्सनको जुन तपाईँको मैले जुन प्रोग्राम लेखेको छु त्यसमा मात्र आईको फर लुप छ, यसमा तपाईँको एउटा जेको फर लुप पनि इन्क्लुड गरिएको छ, त्यतिकै छ, अरू यसमा केही डिफ्रेन्स छैन।
अब जस्तै तपाईँको यहाँ enter any 2 by 2 size elements for A अरे। अब यसमा तपाईँको मात्र चारवटा एलिमेन्ट हाम्रो बस्न जान्छ। फेरि 0 तपाईँको यहाँ आएर फेरि यहाँ पनि 0, त आई र जे दुइटै 0 हुन्छ। त्यसपछि 0 र 1 हुन्छ किनकि प्लस प्लस हुन्छ। फेरि माथिबाट आएपछि आईको भ्यालु 1 हुन्छ अनि जेको 0, त 1 0 हुन्छ। त्यसपछि फेरि तपाईँको जे प्लस प्लस भएर 1 1 हुन्छ। मतलब चारचोटि हाम्रो स्क्यान भयो। Enter any number for search, हाम्रो एउटा कुनै नम्बर दिन्छ त्यो नम्बर हाम्रो इनमा गएर बस्छ। त्यसपछि तपाईँको यहाँ फर लुप फेरि हाम्रो चाहिँ दुईचोटि आईको र जेको पनि चल्यो। अनि त्यो हरेक चारटै नम्बरसँग तपाईँ कम्पेयर गरेर एनको भ्यालुसँग इक्वल गर्न खोज्छ। अगर इक्वल भयो भने के इक्वल टु 1 भइहाल्छ, जुन कि यहाँ 0 छ। 1 भएपछि हाम्रो यो प्रिन्ट गरिदिन्छ अनि ब्रेक। त्यसपछि हाम्रो यहाँ आएर चाहिँ 1 इक्वल 0 कन्डिसन फल्स हुन्छ, यो प्रिन्ट गर्दैन। तर तपाईँको यो जुन चारटै जुन तपाईँको भ्यालु जुन छ त्यो चारटै भ्यालुसँग यहाँ कम्पेयर गर्दा अगर तपाईँको कन्डिसन फल्स भयो तपाईँको हाम्रो के हुन्छ त यहाँ तपाईँको कुनै पनि के को भ्यालु तपाईँको जुन छ नि यो कुनै पनि हाम्रो भित्रको रनै हुँदैन, के को भ्यालु हाम्रो 1 हुन सक्दैन। अब यो चाहिँ कन्डिसन फल्स भएपछि त्यसको भित्र जानु मिल्दैन। फल्स भएपछि डाइरेक्ट यहाँ आउँछ, यहाँ आएपछि केमा 0 0 भयो अनि कन्डिसन ट्रु हुन्छ। ट्रु भएपछि भन्छ percent is not found in the elements. त्यसो भए यो पनि प्रोग्राम हामी के गरौँ त रन गरेर हेरौँ। योभन्दा जुन पहिला जुन प्रोग्राम गरेको थिएँ त्यसमा म एडिट गरिदिरहेछु। हाम्रो चाहिँ आइजे भयो, ए भयो, त्यसपछि हाम्रो एन कोमा के इक्वल टुमा 0 सेमिकोलन, त्यसपछि enter any 2 by 2 size यो भयो। त्यसपछि हाम्रो यहाँबाट अब एकचोटि एउटा प्रिन्टएफ राख्नु पर्यो। प्रिन्टमा enter any number for search, त्यसपछि scanf percentage double quote comma and n। अब यो भयो। अब हामी चाहिँ यसमा चाहिँ फर लुपको भित्र कम्पेयर गर्छौँ। If bracket ai j equal equal n छ भने k is equal टुमा 1 हुन्छ पहिला, त्यसपछि प्रिन्टएफ ब्राकेटमा तपाईँ percent d is found in the elements slash comma, त्यसपछि तपाईँको ब्रेक क्लोजिङ, त्यसपछि तिनवटा क्लोजिङ आउनु भइहाल्छ, तिनवटा स्टार छ, तिनवटा क्लोजिङ आउनु हुन्छ। त्यसपछि तपाईँको हाम्रो यहाँ चाहिँ अब अगर फाउन्ड भएन भने if bracket k equal 0 भयो भने ब्राकेट स्टार प्रिन्टएफमा bracket close percent d is not found in elements slash n double quote comma n bracket close semicolon closing। अब हामी कम्पाइल गर्छौँ अल्ट F9 success, त्यसपछि कन्ट्रोल F9। अब हामी चाहिँ भ्यालु दियोस्, जस्तै तपाईँको 1 स्पेस 2 स्पेस 3 स्पेस 4। अब नम्बर दिनुहोस् तपाईँको 3, 3 is found in the element, found भयो। फेरि रन गरौँ, 1 स्पेस 2 इन्टर 3 स्पेस 4, मध्ये यहाँ चाहिँ 6, 6 is not found in the element. हामीले यो पनि प्रोग्राम सक्सेस भयो। अब हाम्रो चाहिँ नेक्स्ट प्रोग्राम जुन छ हाम्रो मल्टी डाइमेन्सन एरेको, मतलब टु डाइमेन्सन एरेमा, त्यो तपाईँको ट्रान्सपोज एलिमेन्ट्स एक्जाम्पल प्रोग्राम छ, मतलब हाम्रो ट्रान्सपोज एलिमेन्ट्स गर्नु पऱ्यो। अब यसमा के हुन्छ कि तपाईँको एउटा ए हाम्रो चाहिँ एरेमा तपाईँको जस्तै अब 2 बाई 2 साइजको छ भने चारवटा एलिमेन्ट्स होस् या छवटा होस्, 3 बाई 3 साइजको 9वटा तपाईँको त्यो एलिमेन्टहरूलाई अब हामी के गर्छौँ त ट्रान्सपोज गर्छौँ। मतलब रोमाको भएको एलिमेन्टहरूलाई हामी चाहिँ अरूको तपाईँको नेक्स्ट तपाईँको बी एरेमा तपाईँको कलम हाल्छौँ। जस्तै इक्जाम्पलमा जस्तै हामी ए म्याट्रिक्स जुन छ हाम्रो, अब ए को जुन अब यो ए छ त्यसमा चाहिँ 1 2 जुन छ भने फर्स्ट रोमा छ र 3 4 जुन छ भने तपाईँको सेकेन्ड हाम्रो रोमा छ। हाम्रो 1 2 जुन छ भने यहाँ चाहिँ ए एरेको तपाईँको जुन रोमा छ तपाईँको बीको जुन हुन्छ कलममा गएर बस्छ त्यो कपी गरेर। अनि तपाईँको ए को जुन हाम्रो सेकेन्ड रोमा जुन छ तपाईँको 3 4 त्यो तपाईँको बीको सेकेन्ड कलममा गएर बस्छ। मतलब ट्रान्सपोज गर्ने, रोलाई कलममा, कलमलाई रोमा गर्नुपर्ने, त्यसको यो प्रोग्राम हो। त हाम्रो यसमा के के छ भने हेरौँ, यो चाहिँ प्रोग्राम धेरै इजी छ, एकदम सानो, तपाईँको अलिकति तपाईँको चेन्जिङ गर्नुपर्छ, अरू सबै त्यहीको त्यो हुन्छ। यहाँ चाहिँ आई जे र ए र बी छ हाम्रो चाहिँ 2 बाई 2 साइजको। Enter any 2 by 2 size elements for A अरे। हामी चाहिँ एमा चाहिँ स्क्यानएफ गरेर चारवटा एलिमेन्ट हामी दियो 2 बाई 2 साइज भएको कारणले। अब यहाँ चाहिँ प्रिन्टमा ट्रान्सपोज एलिमेन्ट्स are. अब यहाँ चाहिँ तपाईँको फेरि हामी चाहिँ आईको फर लुप र जेको फर लुप चलाएर बीमा यहाँ चाहिँ कपी गरेर ट्रान्सपोज गरेर। अब ट्रान्सपोज कसरी भएको छ हेर्नुहोस्, आई भनेको रो र जे भनेको हाम्रो कलम हो। तर यहाँ चाहिँ ए को जुन छ भने तपाईँको यो फर्स्टमा हाम्रो यहाँ कलम छ र सेकेन्डमा तपाईँको हाम्रो रो छ। तर जुन यहाँ जुन हेऱ्यो भने तपाईँको फर्स्टमा हाम्रो के छ भने हाम्रो रो छ, यहाँ चाहिँ कलम छ, यहाँ कलम र रो भयो। त मतलब तपाईँको ए को कलमको भ्यालु हाम्रो बी को रोमा गयो, ए को रो कलमको भ्यालु हाम्रो चाहिँ तपाईँको बी को कलममा गयो, रोको भ्यालु बी को कलममा गयो। यसै हाम्रो के भयो त यहाँ ट्रान्सपोज भएर यहाँ प्रिन्ट पनि गरिदिएछ। त्यसो भए यो प्रोग्राम पनि हामी के गर्नु त यसलाई रन गरेर हामी बुझौँ। हामी पहिलाकै प्रोग्राममा एडिट गरिदिन्छौँ। हामीले चाहिँ आइजे र ए, त्यसपछि हाम्रो चाहिँ बी ब्राकेट 2 ब्राकेट 2, त्यसपछि हामी चाहिँ स्क्यानएफ गरिसक्यो ए को। त्यसपछि हाम्रो यहाँ अब हामी चाहिँ एउटा म्यासेजमा जुन छ यो स्क्यानएफहरू हटाएर तपाईँको यहाँ इन्टरमा प्रिन्टमा यहाँ चाहिँ तपाईँको ट्रान्सपोज एलिमेन्ट्स are, त्यसपछि तपाईँको हाम्रो यहाँ अब हामी चाहिँ के गर्छौँ त बिआइजे इक्वल टु हाम्रो ए जे आई, यही हो। यतिकै लाइन हामीले मात्र के गर्नु छ त ट्रान्सपोजमा गर्नु छ। के हुन्छ कि ए को हाम्रो जुन तपाईँको फर्स्टमा रो हुनुपर्नेको ठाउँमा कलम छ त्यो तपाईँको बी को रोमा गयो, र ए को जुन सेकेन्ड ठाउँमा जुन तपाईँको कलम हुनुपर्नेमा रो छ त्यो तपाईँको बीमा तपाईँको कलममा गयो। यहाँ चाहिँ तपाईँको के भयो त आईको भ्यालु जेमा गयो, जेको भ्यालु आईमा गयो। अब हामी चाहिँ यहाँ के गर्छ त प्रिन्ट एफ गरौँ, ब्राकेट तपाईँको पर्सेन्ट टी स्ल्यास स्ल्यास चाहिँ नहराउँ हामी चाहिँ। त्यसपछि तपाईँको हाम्रो B I J bracket close semicolon, त्यसपछि हाम्रो यहाँ चाहिँ प्रिन्ट एफ ब्राकेट तपाईँको slash n double semicolon, compile गरौँ, success, control F9 run success. अब यहाँ चाहिँ 1 स्पेस 2 इन्टर 3 स्पेस 4। अब यसको चाहिँ ठिक हाम्रो के हुन्छ त ट्रान्सपोजमा एन्सर आउनुपर्ने ल आइसक्यो। 1 2 चाहिँ हाम्रो फर्स्ट रोमा छ, त यहाँ चाहिँ तपाईँको ट्रान्सपोज भएर 1 2 कलममा गयो, माथिको 3 4 जुन छ तपाईँको सेकेन्ड रोमा छ भने यहाँ तपाईँको सेकेन्ड कलममा गयो। हाम्रो यो पनि प्रोग्राम के भयो त सक्सेस भयो। अब हामी चाहिँ 3 डाइमेन्सन एरियाको बारेमा बुझ्छौँ। अब अहिले चाहिँ हामी चाहिँ मल्टी डाइमेन्सनमा 2 डाइमेन्सन एरियाको मात्र पढिरहेको थियो, त्यसमा 2 बाई 2 साइजको होस् या 3 बाई 3 साइजको होस्, तर हामी 2 डाइमेन्सनको एरियाकै पढिरहेको थियो, मतलब हाम्रो दुईवटा लुपको मात्र थियो आई र जे। अब यहाँ चाहिँ हाम्रो के हुन्छ त तिनवटा लुप हुन्छ, आईको लुपभित्र, जेको लुपभित्र पनि के को लुपको भित्र हाम्रो स्क्यानएफ या प्रिन्टएफ हुन्छ। मतलब 2 इन्टु 2 इन्टु 2 मतलब 2 इन्टु 4 4 इन्टु 2 तपाईँको 8, मतलब 8वटा एलिमेन्ट हामी हाल्छौँ 2 बाई 2 साइजको राखिरहेको छौँ 3 डाइमेन्सन एरियामा त। जस्तै यो प्रोग्राममा हामी चाहिँ एउटा बुझौँ, जस्तै find max and minimum elements. अब यहाँ चाहिँ तपाईँको हुन्छ 3 डाइमेन्सन एरिया युज गरेर यसमा 2 बाई 2 2 को हाम्रो के हुन्छ साइजमा तपाईँको हामी के गर्छ त यसमा अब 8वटा एलिमेन्ट जुन स्टोर हुन्छ त्यसमा तपाईँको हाम्रो एउटा म्याक्सिमम र एउटा मिनिमम हामी चाहिँ एलिमेन्ट फाइन्ड गर्छौँ। जस्तै यहाँ इन्टमा आई जे के र ए 2 2 2 हामी चाहिँ आई जे के को साइज दियौँ अनि म्याक्स मिन छ। Enter n 2 into 2 into 2 elements for A अरे। यहाँ चाहिँ फर्स्टमा तपाईँको I equal to 0 त 0 लेस 2 कन्डिसन 2 को तल आयो, J equal to 0 0 less 2 condition 2 को तल आयो, K equal to 0 0 less 2 condition 2 को तल आयो। तल आएपछि तपाईँको यहाँ पर स्क्यानएफ छ, स्क्यानएफ एन्ड ए आईको भ्यालु 0 जेको भ्यालु पनि 0 के को भ्यालु 0, तपाईँ मतलब ए को 0 0 0 मा एउटा भ्यालु हामी स्टोर गऱ्यौँ। यसपछि कहाँ जान्छ त के प्लस प्लस 1 भयो, 1 भएपछि तल आउँछ, तल आएपछि 0 0 1 मा एउटा भ्यालु बस्छ। यसपछि कहाँ जान्छ त जे प्लस प्लसमा जे प्लस प्लसमा गएपछि फेरि तपाईँको यहाँ के हुन्छ त हाम्रो 1 हुन्छ। 1 आएपछि फेरि तल आयो, तल आएपछि हाम्रो के हुन्छ के इक्वल टुमा हाम्रो 0 भयो, 0 लेस 2 कन्डिसन ट्रु भयो, ट्रु भएपछि तल आयो। त्यो आई हाम्रो 0 नै छ, जे हाम्रो के भयो त तपाईँको हाम्रो 1 भयो र तपाईँको हाम्रो के भनेको कति भयो त 0 भयो। त्यसपछि फेरि के प्लस प्लसमा जान्छ तपाईँको के भयो त हाम्रो 1, तल आयो, तल आएपछि 0 1 1मा एउटा फेरि भ्यालु सेट भयो। फेरि माथि गएपछि फल्स, यसको माथि गएर फल्स, यसरी माथि जान्छ I plus प्लसमा, फेरि तपाईँको 1 आउँछ, 1 आएपछि फेरि 0, फेरि तपाईँको तल 0, फेरि तपाईँको के हुन्छ त हाम्रो 1 0 0, त्यसपछि तपाईँको के हुन्छ त 1 0 तपाईँको 1, फेरि माथि तपाईँको 1 तपाईँको 1, अनि त्यसपछि तपाईँको 0, फेरि 1 1 1, त्यसपछि तपाईँको हाम्रो के हुन्छ त सकिन्छ। मतलब 8वटा एलिमेन्ट हामी यसमा स्टोर गर्छौँ। त्यसपछि हाम्रो चाहिँ ए को 0 0 को जुन भ्यालु थियो त्यो भ्यालु हाम्रो म्याक्समा गएर बस्यो र तपाईँको मिनिमम पनि गएर त्यही भ्यालु बस्यो। जुन हामी फर्स्ट भ्यालु दिएको थियो त्यो भ्यालु हामी चाहिँ के भयो त हाम्रो गएर म्याक्समा गएर बस्यो। त्यसपछि हामी यहाँ चाहिँ अब फेरि हाम्रो आईको फर लुप चलाइदिएछौँ र हाम्रो जेको पनि फर लुप र के को पनि फर लुप चलाइदिएछौँ। त्यसपछि मतलब हाम्रो फर्स्टको जुन भ्यालु हुन्छ ए को 0 0 को भ्यालु तपाईँको त्यही फर्स्ट भ्यालुसँग कम्पेयर गर्छ, ग्रेटर छ कि छैन, छ भने तपाईँको यो हुन्छ, त्यो त हुँदै हुँदैन तपाईँको, किनकि त्यो भ्यालु अलरेडी त्यहीँ बसेको छ। फेरि तपाईँको हाम्रो यहाँ पनि चेक गर्छ त्यो मिन छ कि छैन, यो पनि हुँदैन किनकि त्यो अलरेडी त्यही भ्यालु नै हो। यसपछि हाम्रो के हुन्छ तपाईँको फेरि हाम्रो यहाँ चेन्ज गर्छ, प्लस प्लस भयो त मतलब तपाईँको 0 0 1 भयो। 0 0 1 मा जुन सेकेन्ड भ्यालु छ त्यो सेकेन्ड भ्यालुसँग कम्पेयर गर्छ कि म्याक्सभन्दा ठुलो छु कि छैन, छु भने तपाईँको के हुन्छ त तपाईँको त्यो भ्यालु म्याक्समा गएर बसिहाल्छ। यहाँ चेक गर्छ कि मिन छ कि छैन, मिन छ भने तपाईँको त्यो भ्यालु गएर मिनमा बस्छ। यसरी कम्पेयर गर्छ तपाईँको हरेकचोटि आठवटा कि आठवटा भ्यालुसँग कम्पेयर गर्छ। जुन सबभन्दा ठुलो भ्यालु हो त्यो म्याक्समा गएर बस्यो, जुन सबभन्दा मिनिमम भ्यालु हो त्यो चाहिँ मिनिमम गएर बस्यो अनि प्रिन्ट गरिदिएको छ। यसलाई हामी के एउटा टर्बोबाट रन गरेर हेरौँ। हामी गरेकै प्रोग्राममा हामी के गर्छौँ त एडिट गर्छौँ। त हामीले यहाँ चाहिँ बी चाहिँदैन, बीलाई हटाउँ, तिनवटा हामी राख्ने, आइजे के यहाँ के एउटा थप्नु पऱ्यो। त्यसपछि हामी चाहिँ आइजे भइसक्यो, अब के को लुप चलाउनु पऱ्यो। For bracket k equal to 0 semicolon k less 2 k plus plus bracket. त्यसपछि हाम्रो तिनवटा क्लोजिङ हुन्छ र यहाँ हाम्रो चाहिँ तिनवटा चलाउनु पऱ्यो ब्राकेट। फेरि हाम्रो यहाँ चाहिँ तपाईँको तिनवटा लुप हुन्छ, k equal to 0 semicolon k less 2 semicolon k plus plus bracket. त्यसपछि तपाईँको हाम्रो क्लोजिङ यहाँ चाहिँ अब if bracket ai j k aij k गरेर तपाईँको हाम्रो ग्रेटर म्याक्स, त म्याक्सको हामी यहाँ राखेको छैनौँ तर यहाँबाट राख्थ्यौँ। Max equal to a 0 0 0। त्यसपछि मिन माथि पनि हामी चाहिँ भेरिएबल छोडेको छौँ ए 0 0 0, यो 0 0 भने भ्यालु यहाँ गएर बस्यो। हामी यहाँ चाहिँ म्याक्स मिन छुटेछ, म्याक्स मिन थपौँ, म्याक्स मिन। अब हामी चाहिँ यहाँ if condition यो ट्रु भयो भने ब्राकेट क्लोज कर्ली ब्राकेटमा max equal to a bracket I j k। अगर यो कन्डिसन मान्नुहोस् तपाईँको फल्स भयो भने, फल्स होइन यो कन्डिसन ट्रु हुने बेला मात्रै तपाईँको हुन्छ, नत्र भने हुँदैन। If bracket त्यसपछि तपाईँको हाम्रो a bracket I j k min छ भने bracket close AIJK min less min छ भने तपाईँको मिनमा a bracket I j semicolon closing. त्यसपछि हामी लास्टमा आएर यहाँ चाहिँ के गर्छौँ त प्रिन्टएफ गरिदिन्छौँ। प्रिन्टएफमा तपाईँको म्याक्सिमम %d slash n double quote comma max bracket close printf bracket close तपाईँको minimum means are %d slash n double quote comma min bracket close semicolon। अब हामी चाहिँ कम्पाइल गर्छौँ। कम्पाइल एरर आयो, यहाँ डट छ, सेमिकोलन। फेरि हामी चाहिँ सक्सेस कम्पाइल गर्दा रन सक्सेस भयो। अब यहाँ चाहिँ भ्यालु दिन्छौँ हामी चाहिँ तपाईँको 1 2 3 4 5 6 7 8। 8 हाम्रो सबभन्दा म्याक्सिमम भयो र 1 हाम्रो सबभन्दा मिनिमम भयो। हामीले यो पनि प्रोग्राम सक्सेस भयो। यो ट्युटोरियलमा यतिकै। यसपछि नेक्स्ट जुन च्याप्टर छ तपाईँ नेक्स्ट ट्युटोरियलमा पढ्नु होला। यो भिडियो राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। Thank you.
Video राम्रो लाग्यो होला भने लाइक गरिदिनु होला र प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.